नेपालको संविधान, नेपालको लोकतन्त्र, राजनीतिक दलहरूले लोकतन्त्रको रक्षाको लागि जुन आधार स्तम्भको रूपमा काम गरेका हुन्छन् त्यसको मूल्य मान्यताको रक्षाको लागि नेपालको संविधान मिचेर असंवैधानिक किसिमले प्रतिनिधि सभाको विघटन गर्ने, राजनीतिक दललाई विभाजन गराउने, भ्रष्टाचारपूर्ण क्रियाकलापलाई संरक्षण गर्ने, आफ्नो विरुद्ध आफूले विश्वासको मत लिने दिन एक दिन मात्र बाँकी रहँदा अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने, यस्ता प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने, राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व, हामी नेपाली जनताको स्वाभिमान स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो, त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ।
नबोलौँ त।
र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनु हुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।
कतिजना सांसदले त्यो निर्णय गर्नुभयो?
तपाईँको सामूहिक राजीनामा दिने कुरो आएको थियो नि त, त्यो के हो, किन ब्याक हुनुभएको?
राजीनामाको कुरा चाहिँ के भयो त?
हामी पछाडि फर्केका छैनौँ। आज उहाँले विश्वासको मत माग्नुभएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई पर्याप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ। तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता मूल्य मार्गनिर्देशनका साथ अगाडि बढेको थियो त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार प्रसार पनि गर्नुभएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिले कुरा हो भने उहाँले 9 राष्ट्रिय महाधिवेशनको निर्णय, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ, पार्टी विधिसम्मत ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका 9 राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो। तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा दम्भ, अहङ्कार र गैरजिम्मेवार शब्दहरूको एउटा गुत्थीको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो। यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व, पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने, देशमा लथालिङ्ग भताभुङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा कुनै हामी पछि हटेका छैनौँ।
व्हिप उल्लङ्घन भयो होइन? यसको मतलब उहाँहरूले पार्टी व्हिप उल्लङ्घन गर्दै हुनुहुन्छ।
र
जो व्हिप आएको थियो
तपाईँहरूले त्यस
होइन, त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष भनेर अवैध घोषित गर्नुभयो हुनाले त्यो हाम्रो 9 राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न।
तपाईँहरू कारवाही भोग्न तयार?
उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्य छैन।
कतिजना सांसद अनुपस्थित हुनुहुन्छ?
यदि उहाँले आफ्नो निर्देशन मान्य होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको 9 महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ। त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ। त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ, नेपाली भाषा प्रयोग गरौँ, निर्देशन हो, त्यो निर्देशन उहाँको वैध छैन। त्यो उहाँको वैध अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता छैन।
कतिजनाले विश्वासको मत दिनुहुन्न सांसदहरू? तपाईँहरू अनुपस्थित हुनुहुने हो?
अब यो पछि थाहा पाइहाल्नुहुन्छ।
अनि
धन्यवाद।
भन्नु पर्यो नि कमरेड, तपाईँहरू अनुपस्थित हुनुहुने हो कि भोट विपक्षमा हाल्ने हो?
भोटिङ प्रक्रियामा चाहिँ त सहभागी हुनुपर्ने भन्ने छ नि, 17 पटक असफल हुँदा
यहाँको बैठकमा कतिजना हुनुहुन्थ्यो?
पाइन्छ र भोट नहाल्नु पाइन्छ?
फोन आएर दिदी हजुरले त
ल सबैजना फराकिलै भरौँ।
डिस्टेन्स चाहिँ मेन्टेन गर्नु।
दुईजना राहुलहरू लगत्तै सँगसँगै जस्तो आउनुभयो, के छ फैसला होला त केही?
होइन, अहिलेसम्म हामी एकताको प्रयास गऱ्यौँ अनि अब कुनै व्यक्तिको दम्बका कारणले, अहङ्कारका कारणले गर्दा आज हाम्रो पार्टी, नेपाली जनताको प्यारो पार्टी, हाम्रो पार्टी विभाजनको दिशामा पुगेको छ। अब हामी सबै यसबाट स्तब्ध भएका छौँ।
ए भनेपछि औपचारिक घोषणा गर्न मात्र बाँकी हो अब?
के नयाँ पार्टी आजै दर्ता गर्ने भन्ने कुरा छ, के हो त?
होइन, पार्टीभन्दा पनि अझै पनि पार्टी एकताको लागि प्रयत्न हो, तर केपी ओली कमरेडको जुन अहिलेसम्म हामीले वेट गरेका थियौँ उहाँबाट अनि त्यसपछि के अरे पार्टी एकताका लागि कुनै पहल प्रयत्न होइन, एकताभन्दा अझै भाँड्ने, खास गरी हिजोको तपाईँले वक्तव्य हेर्नुभयो, विज्ञप्ति हेर्नुभयो, त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न गर्ने दिशातिर स्वयं मूल नेतृत्व गएको हुनाले यसलाई दुःखका साथ भन्नुपर्छ। अनि सबै प्रयासहरू असफल भए।
तपाईँको मध्यरातको संसदीय शर्तको जवाफ केही आएछ?
भनेको 9 बजेसम्मको अल्टिमेटममा केही पनि आएन। 9 बजेसम्मको अल्टिमेटम दिनुभएको
त्यो केही पनि आएको छैन। उहाँहरू भनेको त्यो चाहनै भएको छैन अनि नचाहेको हुनाले, किन भन्दा यो पार्टीलाई उहाँ छिन्नभिन्न गर्न चाहनुभएको हुनाले अहिलेको यो अवस्था आएको।
अझै पनि केही मिनट त बाँकी छ है।
अब त्यो सकियो, अब सकियो भन्दा बुझ।
केही घन्टा भनौँ न अझै।
अब सकियो, अब औपचारिक रूपमै विभाजन भयो भन्ने बुझौँ।
हस्, हुन्छ, हस्।
हस्, thank you.
धन्यवाद।
हाल्छ, के गर्नुहुन्छ अब?
जाउँ जाउँ जाउँ। तिमी सोधिहाल है।
केमा के कुराकानी हो?
नयाँ भयो नि।
अलिकति चाहिँ हामी
अब त फैसला होला नि होइन नेताजी?
थाहा पाइहाल्नुहुन्छ नि।
छोटो प्रतिक्रिया दिने कि
हुन्छ, बेलै टाढा हुन्छ।
टाढा फेरि बिरामी जस्तो देखिनुहुन्छ कि खोकिरहनु भएको?
दुई दुईजना।